नमस्ते, सिने दर्पण हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई म रक्षा बस्नेतको तर्फबाट हार्दिक स्वागत छ। आज यति बेला हामी बुढा नीलकण्ठ स्थित पासीकोटमा छौँ र आजको बसाइमा पनि हामीसँग पुरुष पाथिभरा माता हुनुहुन्छ, जो चाहिँ पछिल्लो समय मिडियामा एकदमै धेरै चर्चामा रहिरहनु भएको छ। उहाँलाई दर्शकहरूले एकदमै मन पराइदिनु भएको छ। हामीले उहाँसँग पहिला पनि एकचोटि इन्टरभ्यू लिइसकेका थियौँ र हाम्रो दर्शकहरूले चाहिँ उहाँको बारेमा अझै चाहिँ जान्न इच्छुक भएको हुनाले उहाँहरूले धेरै कमेन्टमा धेरैभन्दा धेरै सोधिरहनु भएको थियो, उहाँको एड्रेस अनि उहाँको बारेमा अझै बताइदिनुहोस् भन्नुभएको भइरहेको थियो। त्यसैले आज पनि हामीले पुरुष पाथिभरा माताकोमा आइसकेका छौँ, जो चाहिँ अनिल बोमजन उहाँको नाम, उहाँ चाहिँ पुरुष पाथिभरा माता भनेर पछिल्लो समय एकदमै चर्चामा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जय पाथिभरा माता।
जय पाथिभरा माता।
आराम होइसिन्छ?
एकदमै माता रानीको कृपाले आरामै छ।
कस्तो बितिरहेको छ दिन, कतिको भिडभाड हुन्छ अहिले पनि? अब अहिले त एकदमै लकडाउन कडा पनि भइरहेको थियो बिचमा।
दिनहरू राम्रै बितिरहेको छ। आमाको सेवा, आमाको भक्ति गर्दै अघि बढिरहेकै छौँ र लकडाउनमा पनि ठिकै छ भनौँ। भक्तजनहरूको भिड कम भएको छैन, उहाँहरू आस्था विश्वास राखेर धाइरहनु नै भएको छ।
धेरै समयको अन्तरालपछि यहाँसँग भेट भयो, यहाँको दर्शन लिन पाइयो होइन, सबै कुरा सबै कुशल मङ्गल नै छ होला भन्ने आश गरौँ।
हजुर हजुर
हाम्रो प्रिय दर्शकहरूले चाहिँ यहाँलाई एकदमै धेरै मन पराइदिनु भएको थियो।
हजुर
करिब 60,000 जतिले हेरिसक्नुभयो होला हाम्रो पुरानो भिडियो होइन। त्यसमा चाहिँ धेरैजनाले यहाँको एड्रेस के हो, रियल यहाँसम्म कसरी पुग्न सकिन्छ भन्नु पनि सोधिरहनु भएको थियो। त्यो चाहिँ म अब यहाँको मुखबाट जानकारी दिनु होला दर्शकहरूलाई।
हजुर। इच्छा हुने भक्तजनहरूलाई, इच्छुक माताको प्रिय भक्त, असीम कृपा भएका यी भक्तहरूलाई म के भन्न चाहन्छु भने, हजुरहरूले इच्छा छ भने नारायणथानको बसमा चढ्नुहोस्, नारायणथानको बसमा चढ्नुहोस्, तपाईँहरूले इटली टार भन्नुहोस्। इटली टारमा झरेपछि त्यहाँ केही दिदीबहिनीहरू त्यहाँ बस्नुभएको छ, त्यहाँनिर चाहिँ पाथिभरा माता कहाँ बस्नुहुन्छ भनेर सोध्नुहोस्, पासीकोटमा भनेर चिनाइदिनुहुन्छ। म चाहिँ पासीकोटमा बस्छु, नारायणथान पासीकोट, माथि मन्दिरै पुग्नु पर्दैन, नारायणथानै पुग्नु पर्दैन, यहीँ पासीकोट भनेपछि सबैले भनिदिन्छ।
ठुलो टावर छ, ठुलो टावर छ, टावर खोज्दै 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 माता बाटोमा आउनु होला।
हजुर हजुर
माताको कृपाले सबै राम्रो नै भइरहेछ।
हजुर
अब पहिला पनि हामीले सोधिसकेका थियौँ हुन त, तर यो भिडियो चाहिँ केही नयाँ दर्शकहरूले पनि हेर्न सक्नुहुन्छ, फेरि पुरानो दर्शकले हेर्नुहुन्छ भन्ने जरुरी छैन।
हजुर।
त्यसैले म बेसबाटै जान चाहेँ, यहाँ चाहिँ कसरी माता हुन पुग्नुभयो, कसरी पाथिभरा माताले चाहिँ यहाँलाई यसरी दर्शन दिनुभयो?
पाथिभरा माताको रूप लिन र माताको यो ठाउँमा बस्नलाई एउटा भगवतीको आमाको इच्छा होइन, एउटा पुरुष भएर नारीको श्रृङ्गार, नारीको यो आभूषण, नारीको गरगहनालाई चाहिँ मान सम्मान गर्दै मैले पहिरेको छु। यो भनेको अब माताको लीला अनेक छ। आमा, अब आमा भनेको त अब जननी हुनुहुन्छ, आमाको कृपा असीम छ हामीमाथि, त्यसैले नै यस्तै हुँदै अघि बढ्दै आयौँ हामी।
हजुर, कति वर्ष भयो माता बनेर बस्नुभएको चाहिँ?
माता भएको त 16 वर्ष, 16 वर्ष भयो,
16 वर्ष भयो। कति वर्षको उमेरमा हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
7 वर्ष।
7 वर्ष, 16 वर्ष भन्छ। अहिले कति हुनुभयो?
हजुर, अहिले म 21, 21 वर्ष भएँ।
अहिले 21 हुनुभयो। यति छोटो समयमा भनौँ न, यति सानै उमेरमा यति धेरै माया पाइरहनु भएको छ, यति धेरै चर्चा पनि पाइरहनु भएको छ। अहिले त पछिल्लो समय त जहाँ तै मिडियामा पनि देखिरहन पाइन्छ यहाँलाई, यति धेरै चर्चा कमाइरहनु भएको छ।
हजुर हजुर।
कस्तो अनुभव हुन्छ चाहिँ, जस्तै अब माता बनेर चाहिँ मैले चर्चा पनि कमाएँ, मिडियामा पनि लाइमलाइटमा पनि आएँ भनेर चाहिँ खुसी हुन्छ कि, खुसी प्राउड फिल गर्नुहुन्छ कि म माता नै ठिक छु, म लाइमलाइटमा नआए पनि खुसी छु भन्ने फिल गर्नुहुन्छ?
यस्तो हो, यो आफआफ्नो सोच र आफआफ्नो व्यवहारको कुरा हो, तर मिडियामा आउनु नराम्रो होइन। कति प्रायःले चाहिँ भन्नुहुन्छ कि मिडियालाई पैसा खुवाएर होइन, अब मिडियालाई चाहिँ पैसा खुवाएर मिडियालाई बोलाएर चाहिँ यसो गरेको, म मिडियाबाट नै चलेको भन्ने मान्छेको कतिको विचार, कतिको दिमागमा त्यही आएको छ, तर त्यो होइन। किनभने मिडिया एकदम जरुरी छ। मिडियाले नै गरेर नै मान्छे राम्रो काम गरेको छ भने त्यो मान्छे अवश्य नै माथि पुग्छ होइन।
हजुर, मिडियाको थ्रुबाट पनि यहाँ धेरैजना आइसक्नुभयो होइन।
हजुर, धेरैजना मिडियाकै तर्फबाट पनि धेरै भक्तजनहरूले बाटो देख्नु भएको छ, धेरै खुसी हुनुभएको छ उहाँहरू पनि। मलाई त झन् खुसी लाग्छ, मिडियामा आउनु नराम्रो होइन, तर कति प्राय मान्छेले चाहिँ कमेन्टमा यति नराम्रो लेखिदिनु हुँदो रहेछ कि मिडियामा आएर यस्तो उस्तो हरेक भन्नुहुन्छ, तर उहाँले चाहिँ मलाई भन्नु पर्दैन म कस्तो खालको मान्छे हुँ त, त्यो त सिर्फ पाथिभरा आमालाई थाहा छ।
हजुर,
तर मिडिया एकदम जरुरी छ, एकदम जरुरी छ।
धेरै अब हजुरको भिडियोहरूमा चाहिँ धेरै जसो नराम्रो कमेन्टहरू हजुरले नै भनिहाल्नुभयो, कमेन्टहरू पनि देखिन्थ्यो जहाँ चाहिँ अब कुनै त पढ्नै पनि नसकिने होइन, एकदमै असभ्य शब्दहरू प्रयोग गरेर कमेन्ट गर्नुहुन्थ्यो।
हजुर,
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि खासमा के हो, अब जस्तै कतिपय चाहिँ फेक पनि भनिने चलन छ माताहरूले, त्यस्तै पनि गरिरहनु भएको छ होइन।
यस्तो यो अहिले यो भनेको एकदम अहिले यो छ्या नाश लाग्ने महिना हो, छ्या नाश लागिरहेको नै छ। बुद्धि भ्रष्ट विनाशकालीन बुद्धि विपरीत बुद्धि भन्ने थाहा नै छ, विनाशकालीन विपरीत बुद्धि भनेको त थाहा नै छ नि। कस्तो छ भने मान्छेहरूमा यस्तो हुन्छ, जो मान्छे राम्रो कार्य गरेर माथिल्लो स्टेपमा गएर आफूले राम्रो काम गर्दै हिँड्यो भने खुट्टा तान्ने धेरै हुन्छ, कराउने काग कराइरहन्छ, भुक्ने कुकुर भुकिरहन्छ।
हजुर, एकदमै।
तर म हिजो पनि सत्यतामै थिएँ, म आज पनि सत्यतामै छु। कुनै भक्तसँग रुपैयाँ मागेर कुनै भक्तलाई ठगी गरेको छैन। भक्तले दिए थापेर लिने हो, नदिए त मलाई चाहिँदैन। मैले कसैसँग मागेर कसैको धुतेर थुतेर खाएको छुइनँ, दिए थापेर लिन्छु, नदिए त मलाई चाहिँदैन चाहिँदैन।
हजुर।
मलाई सबै पुऱ्याइदिनु भएको नि पाथिभरा आमाले हो भने कमेन्टमा त्यस्तै लेख्दै जाउन्, झन् राम्रो हुन्छ मेरो।
जे हुन्छ।
किनभने त्यो कमेन्ट एउटाले नराम्रो लेख्दैमा सबैको एउटै दिमाग हुँदैन, किनभने उसलाई पनि एकदम उसको पनि दिमाग आउँछ भन्ने चाहिँ मलाई त्यो लाग्छ।
हजुर, एकदमै।
किनकि भोलि आफूलाई पर्छ नि, भोलि आफूलाई परेपछि थाहा हुन्छ। त्यसरी त्यो कमेन्टमा आएर त्यो जे पाइ त्यही लेखेर त्यो हुनेवाला केही छैन। म त अझै भन्छु कि त्यस्तो कमेन्ट अझै मलाई हेर्न मन लागिरहेको छ अहिले चाहिँ, भन्नुहोस् के मलाई। किनभने नि पाथिभरा माताले स्वयं भन्नुभएको छ कि जब तिम्रो खुट्टा तान्ने समय हुन्छ, जब तिमीलाई मान्छेले विरोध गर्छ नि, त्यतिखेर सम्झिनु कि तिम्रो राम्रो हुँदैछ, तिमी माथि ठाउँमा पुग्दैछौ भनेर भन्नुभएको छ।
यस।
भने म त त्यो दर्शकहरूलाई त्यो कमेन्टमा त्यो मुख छाड्ने अनेक थरी भन्नेहरूलाई पनि अझै त्यस्तै कमेन्ट गर्दै जाउन्, उनीहरूको बुद्धिले भ्याएको त्यति हो भने उसलाई भन्नु हामीले के छ त, छैन नि।
हजुर। हजुर।
उसको पनि बुद्धि छैन, उसले उसको दिमागले जति भ्याउँछ त्यति गर्छ। हामीले त अब उसँग बाँधेर हुँदैन। कति प्रायले अब नाटकी ढोङ्गी, पहिला एकचोटि यो ठाउँमा टेकेर हेर्नुहोस् होइन, ढोङ्गी रहेछ कि नाटक रहेछ कि। अनि कति प्रायले मलाई भन्नु पनि भएको थियो कि ताप्लेजुङको भाकल यहीँ बुझाउँछ अरे, मैले ताप्लेजुङ पाथिभराको भाकल यहीँ बुझाउँछ, मेन अस्तित्व त ताप्लेजुङै हो भने मैले कहिले त्यस्तो भने होला, त्यो म कहिले पनि भन्दिनँ।
हामीसँग पहिला इन्टरभ्यूमा पनि माताले भनिसक्नु भएको थियो, ताप्लेजुङको भाकल म यहाँ बुझाउँदिनँ, माथिको भाकल छ भने माथि नै जानुपर्छ, तपाईँ माताको आशीर्वाद लिन चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ भनेर।
हजुर यहाँ आउनुहोस्, यहाँको भाकल छ भने यहाँ बुझाउनुहोस्, माथिको भाकल छ भने पहाडमै जानुहोस्, मैले बारम्बार भनेको छु।
यस।
तर यस्तो हो, अहिले यो समय चाहिँ कस्तो छ भने यहाँ कसैको राम्रो भएको देख्न सकिँदैन।
हजुर।
यहाँनिर अहिले होटेल रेस्टुरेन्ट अनेक थरी अब भनौँ न क्लब जाने डिस्कोमा जाने हो भने अहिले बुढी मान्छे पनि तरुनी भएर नाच्न जान्छ। भगवानको भक्ति हाम्रो हिन्दू संस्कृतिलाई मेटाउँदै गएको छ। आज चारै मन्दिर, चारै दिशाको मन्दिर, देवी देवता शक्तिपीठहरूको ढोका बन्द भइरहेको छ। किनभने यो महामारीको एउटा न्युले गरेर चाहिँ सबै देवी देवताहरूको मन्दिरमा घुइँचो नहोस्, घुइँचो भए पनि झन् महामारी हुन्छ। शक्ति जगाउने शक्तिपीठै बन्द छ त कसरी चाहिँ यो महामारी हट्छ त? त्यही भएर मन्दिरको ढोका खोल्न एकदम जरुरी छ, पशुपतिको ढोका खोल्न एकदम जरुरी छ। तर त्यो सबै भित्रभित्र राजनीति भइरहेको छ। किनभने त अब श्रद्धादेखि विश्वास गर्ने भगवान पशुपतिनाथको दर्शन गर्ने घुइँचो हुन्छ नि त, त्यहाँ त धेरै घुइँचो हुन्छ, त्यसबाट महामारी फैलिन्छ कि भन्ने एउटा न्यु मात्रै हो। न्यु मात्रै भएको हुन कारण पशुपतिनाथको ढोका बन्द गरियो, त्यो एकदम पाप हो। भगवानको ढोका कहिले बन्द हुँदैन थियो पशुपतिको। आज यत्रो महिनौ भइसक्यो, अब लगभग अब आजभन्दा भोलिभन्दा अझै यो बन्द हुँदै गयो भने त वर्षौँ नै बित्छ। त्यही भएर ढोका खोल्न एकदम जरुरी छ, जरुरी छ, एकदम जरुरी छ। यसरी भगवानको शक्तिपीठहरूमा बन्द भयो भने अझै अनिष्ट हुन्छ। म चाहिँ यो देख्छु, अझै अनिष्ट हुन्छ।
यसरी चारैतिरको मन्दिरहरू बन्द भइरहँदा, कोरोनाको महामारीको अब हजुरले भने जस्तै राजनीतिको भने जस्तै होइन, राजनीति भइरहँदाखेरि अहिले चाहिँ पछिल्लो समय यो सिन्धुपाल्चोक एरियातिर त एकदमै धेरै बाढी जाने, त्यहाँको बासिन्दाहरू हामीले देख्न सक्छौँ, बाढीले घरै बगायो, मान्छे बगायो होइन, एकदमै धेरै अनिष्टहरू पनि भइरहेछ।
हजुर हजुर।
यो चाहिँ खासमा किन भएको होला?
अब त्यहाँ कस्तो भने बाढी पहिरो जानुको अर्थ त्यहाँ के भइरहेको छ भने जुन जुरे ठाउँ, जुरे भन्ने ठाउँमा जुरेनाको हत्या भयो, त्यहाँनिर हत्या भयो।
हजुर।
त्यही हत्या भएको हुन कारणै त्यहाँ अनिष्ट अझै हुन्छ, अझै हुने, अझै देखिरहेको छु मैले, अझै हुने बाँकी नै छ त्यहाँ। किनभने गाई मारेर गाईको मासु खाएका छन्, गौ मातालाई काटेका छन्, त्यहाँनिर छोरीलाई छोरी भनिरहेको छैन, बलात्कार त्यत्तिकै बढेर गइरहेको छ त्यहाँनिर।
हजुर।
त्यस्तै नराम्रो नकारात्मक सोच, नकारात्मक चिजहरूलाई बढाइरहेका छन् त्यहाँ होइन। धर्म, हिन्दू धर्मलाई मेटाउँदै क्रिस्चियन बनेका छन्। त्यही भएर नि त्यहाँनिर चाहिँ कस्तो भने जुरेनाको हत्या भयो, त्यहाँ ठुलो यज्ञ लगाएर त्यहाँनिर नाग थपना नगर्नु छ भने त्यहाँ अझै त्यस्तो अनिष्ट अझै हुन्छ नै, गर्नै पर्छ।
हजुर। नाग थापना गर्नै पर्छ। जस्तै अब अहिले चाहिँ काठमाडौँमा चाहिँ झनै धेरै त्यस्तो प्रवृत्तिहरू त झनै धेरै छन् होइन, जस्तै धर्म परिवर्तन गरिदिने, अब मोडर्न जमाना युग चाहिँ भित्राउन खोजेको काठमाडौँमा।
हजुर, यो त एकदम ठिक भन्नुभयो हजुरले। अब अहिले त अब हेर्नु, अब धेरै अब ठुल्ठुलो गुरुहरू पनि मोडर्नै भइसकेका छन्।
हजुर, अहिले त भगवान्हरू पनि, ए भगवान्को अब भक्तजनहरू पनि हामी त देख्न सक्छौँ है, यति राम्रो
अब जटा होस् या नहोस्, अब डेटला गरेर अब कपाल झुन्डाएर हिँडेका छन् होइन।
1.5 लाख गर्ने क्लब जाने होइन।
म काली हुँ भनेका छन्, म दुर्गा हुँ भनेका छन्, म भन्दा त्यो ठुलो होइन, म ठुलो हो भनेको छ, सानो भनेको छ। हामी भगवान्को भक्त, हामी कहिल्यै पनि भगवान् बन्न सक्दैन। म त्यो माताजीहरूलाई त्यही भन्छु, हामी भगवान् कहिले पनि बन्न सक्दैनौँ।
हजुर
हामीले छिनमा झुटो बोलेर आउँछौँ, छिनमा पाप गरेर आउँछ यहाँनिर, हो कि होइन? म अहिले यहाँ छु भने मलाई कसैको फोन आयो भने म घरमै भए पनि म बाहिर छु भने मैले झुटो बोल्छु कुनै बेला, होइन?
हजुर हजुर हजुर
भने कति प्राय माताहरू दिनभरि आसनमा माता बनाएर बसेर आउँछ, रातिको चाहिँ डिस्को डान्स हानेर आउँछ, अर्काको पोहे बोकेर हिँडिरहेको हुन्छ, अर्को जाँड रक्सी खाछ होइन।
हजुर, एकदमै धेरै जाँड रक्सीहरू खाएर क्लबमा हामीले माता पनि मेरो आफ्नै स्वयं आँखाले मैले देखेँ होइन, माता जस्तो हुनुहुन्थ्यो, रुद्राक्ष लाउनु भएको, यहाँ लाउनु भएको, रातो टिका लाउनु भएको, रक्सी पिउँदै हुनुहुन्थ्यो होइन। त्यस्तो चाहिँ के हो अब भनौँ न, फेक माताहरू पनि धेरै नै देखिन्छ नि त।
देवी एउटा देवी देवताको भक्त गर्नेले त्यस्तो शोभा दिँदैन। कुनै पनि भगवान्ले त ल तिमी मासु खाऊ, तिमी रक्सी खाऊ त भन्नुहुन्न। सकभर हामी आफूले नै आफ्नो कसरी गर्ने हो त्यो आफूले नै गर्न सक्नु पर्यो कि त्यो गर्न सकिरहेका छैनन् अहिलेको माताहरूले, होइन?
हजुर
अहिलेको माताहरूले कस्तो गरिरहेका छन् भने विकृति विकृति, मै हुँ ठुलो, म जस्तो ठुलो कोही छैन, ए अरू चाहिँ यस्तो धतुरे थतुरे अर्को अर्को नचाहिने गरेको छ। तर मलाई भन्नुपर्दा उहाँले त्यो भन्नु पनि थिएन। तर मैले चाहिँ एक दुईजना माताजीहरू मैले देखेको छु कि मेरो बारेमा निन्दा गरेको, विरोध गरेको मैले देखेँ। मैले त कसैको घरमा गएर मागेको छैन, मैले उनीहरूसँग गुहार मागेको छैन। मलाई त गुहार मागे नि मैले आमासँगै माग्ने हो, मागे दिए थाप्ने भने आमासँगै हो भने मलाई आमाले पुऱ्याइदिए भने त मलाई त्यो अनेक मातासँग मलाई के गरेर लिनु दिनु, त्यो त छैन नि।
हजुर
त्यही भएर माताजीहरूलाई पनि म त्यही भन्छु, आफ्नो ठाउँमा बस्नुहोस्, यदि आफू सत्यता शक्ति छ भने आफ्नो कर्म गर्नुहोस्, कर्म गर्न नछोड्नुहोस्, होइन? मैले नराम्रो त्यो छोडिहाल्नु नि भने होइन, किनभने राम्रो कति प्रायमा त शक्ति, राम्रो शक्तिको धारण गरेर पनि बस्नु भएको छ। म उहाँहरूलाई त जो हात जोडेर ढोग्ने पनि गर्छ, कतिपय राम्रो गरेको छ नि त कति खुसी लाग्छ, होइन?
हजुर हजुर
तर अहिले कस्तो भइरहेका छन् भने राजनीति गर्ने, राजनीति समिति बनाउने, अनि समितिमा राख्ने माताजीहरूलाई, अनि समितिको अनुसारले उनीहरूले यो गर भनेपछि गर्नुपर्ने, त्यो त गर भनेपछि गर्नु, त्यो त हाम्रो कसैको म माथि कसैको पनि हक जताउनु मिल्दैन।
हजुर।
त्यो त मेरो इच्छा हो, म कसरी जिउँ, मैले कस्तो गरौँ, मलाई कस्तो गर्न मन लाग्छ, त्यो मेरो इच्छा हो नि त, मलाई त्यति लाग्छ।
जस्तै अहिले चाहिँ धेरैजना व्यक्तिहरूलाई चाहिँ माता चढ्ने पनि देखिरहेको छ पछिल्लो समय चाहिँ धरती माता, अब के के माताहरू धेरै चर्चामा आइरहनु भएको थियो होइन। मैले चाहिँ के जान्न चाहेँ भने पाथीभरा नै माता चढेको भएर पनि धेरैजना एक दुईजना मैले पुरुष माता पनि देखेँ युट्युबतिर, पाथीभरा माता चढ्नु भएको अरे भनेर होइन। माताले चाहिँ धेरैजनालाई नै यसरी म उसको आङमा पनि चढ्छु, उसको आङमा पनि चढ्छु भनेर चुज गर्ने हो या के हो यो चाहिँ?
एउटा चुज भन्नाले पनि यस्तो हो, जोमा आफ्नो आत्मा शुद्ध छ, होइन? मेरो आत्मा र परमात्मासँग कनेक्सन भएपछि हामीमा भगवानको एउटा बास हुने हो नि त भने कति प्रायमा चाहिँ उहाँहरूको आत्मा शुद्ध, उहाँले राम्रो गरेको हुन कारणले माता चाहिँ खुसी भएर चाहिँ उहाँहरूको अङ्ग अङ्गमा खेल्न आउनु भएको हो। अङ्गमा चाहिँ उहाँहरू एउटा शक्ति धारण गरेर आउनु भएको हो।
हजुर
म त त्यो भन्छु। यसरी कति प्राय चाहिँ अहिले धेरै नै धेरै नै धेरै नै विकृति, धेरै नै धेरै नै धेरै विकृति धेरै नै हुन थालिसकेका छन्। पाथिभरा आमाको नाममा धेरै विकृति। कति प्रायले भन्छ मलाई ताप्लेजुङमा पाथिभरा छ, काठमाडौँमा पूजा बुझायो भने हुन्छ भनेको छ। त्यो होइन, सबै यो गलत हो। म कस्तो खालको मान्छे हुँ र कसैले मलाई मेरो बारेमा विरोध पनि गर्नु पर्दैन, कसैले मलाई तारिफ पनि गर्नु पर्दैन। म कस्तो खालको मान्छे हुँ होइन त माता रानीले स्वयं थाहा छ।
हजुर। जस्तै अब हिन्दू धर्ममा फलो गरिरहनु भएको चेली हुनुहुन्छ, मा पाथिभराको भक्त हुनुहुन्छ, मा पाथिभराले आशीर्वाद दिइरहनु भएको छ यहाँलाई। अब नेपालमा जस्तै अब नेपालमा होइन विश्वमा नै धेरै धर्महरू छन्, अब क्रिस्चियन भनौँ, इसाई भनौँ होइन, हिन्दू धर्म। तर हाम्रो मान्यता के छ भने हिन्दू धर्म सबैभन्दा पुरानो धर्म हो भन्ने मान्यता पनि छ।
हजुर हजुर।
यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ, धर्मको अस्तित्व चाहिँ के कस्तो छ होइन, बुझाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
धर्म अब यस्तो, हाम्रै हिन्दू धर्म पनि धेरै धर्म भइसकेको छ, मान्ने तरिका छुट्टै, विधि छुट्टै, त्यसको रुल्सहरू पनि अनेक छ। तर हाम्रो पुर्खादेखि चलेर आएको त कस्तो थियो भने हामीले एउटा हिन्दू मान्थ्यौँ, एउटा देवी थान मान्ने गर्थ्यो, त्यहाँ धुपबत्ती गर्ने, ल परमेश्वरी हाम्रो मनोकामना पूर्ण होस् भनेर भाकल पूजा गर्ने, बलि पूजा गर्ने गरिन्थ्यो। तर अहिले धेरै धर्म यही हिन्दू धर्मलाई 10वटा धर्म बनाइदिएका छन्।
हजुर एकदम।
कोहीले के भनेका छन्, कोहीले के भनेका छन्, कोहीले
एउटा भगवान मान्नेले अर्को नमान्दिने हिन्दूकै पनि होइन।
नमानिदिने, विरोध गरिदिने, विरोध गरिदिने। सबै धर्म एउटै हो, क्रिस्चियन देखि अब इसाई होइन, सबै मुस्लिम, यिनीहरू सबै एउटै हो। यो मान्ने तरिका फरक, विरोधी भएन को त हामी मान्छे नै विरोधी भएका हुन्, भगवान्ले विरोध गरेको होइन।
हजुर।
त्योभन्दा म ठुलो हो कहिले भन्नु भएको छैन भगवान्ले। भगवान्ले भन्नुभएको छ सिर्फ तिमी यदि भगवान्को भक्ति गर्छौ भने भगवतीको भक्ति चाहे जुनै देवताको भक्ति गर्नेले चाहिँ अरूको विरोध गर्ने शोभा दिँदैन। तर कति प्रायले चाहिँ नेपाली भएर नेपालीकै हिन्दू परम्पराको विरोध गर्दैछ, दबाउँदै गएको छ। अनेक अनेक विघ्न बाधा लिएर आएर अनेक अनेक
अहिले चाहिँ नेपालीहरूले चाहिँ विदेशी शैली अपनाउने, अब अमेरिकातिर चाहिँ हिन्दू धर्महरूको अस्तित्व बरु निस्किरहेछ अरे भन्ने पनि सुनिरहेछ होइन।
एकदम ठिक भन्नुभयो। अब अमेरिकामा अब राधे राधे एकदमै चलेको छ।
हरे राम हरे राम भनेर सुनिरहेको थियो।
राधे राधे हरे कृष्ण भन्ने यो शब्द यति पवित्र हो कि यति पवित्र हो, बाहिर विदेशीले धरी पनि क्रिस्चियन छाडेर अहिले राधे राधेको नाम चलाउन थालेको छ।
हजुर, पछिल्लो समय हामीले भिडियोहरू पनि देख्यौँ।
हाम्रो नेपाली किन हामी जन्मेको त यो धरतीमा हामी हिजो नाङ्गै जन्म्यौँ, जाने बेला पनि नाङ्गै जानुपर्छ।
हजुर।
हेर्नुहोस्, जति धन सम्पत्ति कमाए, जति घर बनाए पनि म हो भने पनि नि लान पाउने केही पनि होइन। त्यही हो, आगोको मुढामा लगेर जलाएपछि हामी खरानीको राफ भएर जान्छौँ, गएपछि त्यो अस्तित्व मेट्यो। आज म अनिल बमजन भनेर चिनाएको छु भने नि मेरो समयमा मेरो के गरेर मृतक भयो भने आगोले खाइजान्छ, खरानी भइजान्छु म, मेरो अस्तित्व मेटेर जान्छ।
हजुर।
त्यो त थाहा हुनु पर्यो नि सबैलाई। घमण्ड, रिस, राग, डाहा, अर्काको धेरै चियो चर्चो गरिन्छ भने भगवानको अब भगवान बाहिर विदेशीले मान्न थालिसके, हाम्रो स्वदेशीले नै यहाँनिर विरोधी गरिरहेका छन्, विरोध गरिरहेका छन्। अब भनौँ हाम्रो मान्ने धर्मलाई अनेक अनेक कुराहरूमा छलाङ लगाएर अनेक गरिरहेका छन्, तर त्यो राम्रो होइन, अझ अनिष्ट हुँदै जान्छ।
हजुर। जस्तै अब कलिलै उमेरको माता पनि हुनुहुन्छ, बुझ्ने पनि हुनुहुन्छ होइन। जस्तै यहाँलाई सोध्न चाहे हाम्रो हिन्दू धर्मको अस्तित्वमा चाहिँ जस्तै जातभात एकदमै मानिन्छ, यहाँलाई थाहा नै होला।
हजुर हजुर
हरेक अब हामीले नमाने पनि हाम्रो घरमा बाबा आमाको करले पनि हामीले मानिदिनु पर्ने हुन्छ होइन।
हजुर, एकदम एकदम।
तल्लो जातिलाई चाहिँ मन्दिरमा छिराउन हुँदैन भन्ने मान्यता छ। यो चाहिँ खासमा के हो, देवी देवताले पनि यस्तै मान्नुहुन्छ कि यो मान्छेले नै बनाएको रीतिरिवाज हो?
म चाहिँ कस्तो भन्छु भने हिजो भगवतीले बनाएको, हिजो हामीलाई एउटा नारी र एउटा पुरुष, एउटा नारी एउटा पुरुष बनाएको भगवतीले। भगवतीले यो दमाई हो, यो कामी हो, यो पोडे हो, यो च्यापे हो, यो चाहिँ सार्की हो, यिनीहरूलाई चाहिँ भित्र भित्र हुँदैन कहिले भनेको छैन। हामीलाई काट्दाखेरि रगत जस्तो आउँछ, उहाँहरूको पनि त्यस्तै आउने हो।
हजुर।
यो सबै मान्छेले बनाएको विधि हो। भगवतीले कहिले पनि भन्नुहुन्न कि यो दमाई, यो कामी, यो पोडे च्यापे बनाएको सबै त यो मान्छेले नै हो। किन त भने जसको घरमा अन्न पाक्दैन, जसको घरमा आगो बल्दैन नि, त्यसलाई सानो जाति बनाए कसले त? हामी नेपालीले नै।
हजुर एकदम।
बोल्न सकेनन् भने हामी नेपालीले नै एकदम दबाउँछौँ। अलिक बोल्न सक्ने, पैसा खुवाउने होस् त त्यो माथि पुग्छ।
जस्तै अब अर्को कुरा पनि अहिले चाहिँ पछिल्लो पुस्ताहरूले विरोध गर्दै आउनु भइरहेको जुन रजस्वलाको कुरा छ होइन, अहिले चाहिँ हामी देख्न पाउँछौँ धेरै नारीहरूले चाहिँ विरोध गरिरहनु भएको छ, हामीलाई महिनावारी भएको बेलामा पनि उति नै हक चाहियो, हामी किन भान्सामा छिर्न नपाउने भन्ने कुराहरू चाहिँ जुन कुन चाहिँ भगवान्ले मान्नु भएको छ, देवी पनि रजस्वला हुन्थ्यो होला, कुन भगवान्ले भन्नुभएको छ महिनावारी भएको बार्नै पर्छ भनेर, यसको चाहिँ के छ? अब हिन्दू धर्ममा त हामी महिनावारी भएको बेलामा त मन्दिरमा छुनु त अब हाम्रो लागि पापै भन्छौँ होइन, यसको चाहिँ कतिको अस्तित्व छ?
हजुर,
यो चाहिँ अब
अब यस्तो हो, यो चाहिँ अब परम्परादेखि नै चल्दै आएको नियम हो। यो भनेको चाहिँ रजस्वला भनेको चाहिँ हाम्रो भनौँ छोरी मान्छेहरूको नराम्रो चिज निस्किनु होइन, एउटा फोहोर मैला निस्किनु भन्ने त्यो कुराले चाहिँ हामीले बार्नु नै पर्छ, त्यो बार्नु नै पर्छ।
भन्नुपर्छ। भगवान्ले पनि जस्तै अब माताको, हजुर त मातासँग एकदमै नजिकको मान्छे हुनुहुन्छ, नजिक अब मातासँग स्वयं माता नै हजुरको शरीरमा आएर प्रवेश गरेर बोल्नुहुन्छ होइन, भगवान्ले पनि मान्नुपर्छ रजस्वला भएको मान्छेले मलाई छुँदा गाह्रो हुन्छ नै भन्नुहुन्छ या फिर?
हजुर हजुर, त्यो त भन्नु नै हुन्छ, किनभने रजस्वला उहाँको रूप अनुसारले अनेक रूप छ होइन। कामाख्या देवीमा कामाख्याको रूपमा उहाँ रजस्वला हुन्छ भने उहाँ अर्को रूपमा उहाँको रूप अनुसारको शक्ति छ भने हामीले रजस्वलाको नियम त पार्नै पर्छ।
हजुर।
धेरै गाह्रो हुन्थ्यो होला है सबैजनाले चाहिँ। अब जस्तै अब हजुरलाई माता चढ्यो त हजुरलाई फिल हुने कुरा भयो, मलाई माता चढ्नुभयो, मलाई भगवान्ले मन पराउनु भयो, तर त्यो कुरा चाहिँ बाहिरी मान्छेको अगाडि भन्दाखेरि चाहिँ एउटा हाँसोको पात्र पनि भइन्छ है।
हजुर, त्यो त एकदम एकदम हजुर।
कतिको स्ट्रगल भयो त्यो फेजमा चाहिँ, कसले कस्तो कस्तो कमेन्टहरू आउँथ्यो, अब कतिको निन्दा सहनु पर्थ्यो?
अब एउटा कस्तो भने निन्दा सहनु पर्ने भने आजसम्म मेरो बाउ आमाले जन्म दिएर अहिलेसम्म मलाई कुनै कुरामा हस्तक्षेप गर्नुभएको छैन।
हजुर।
हरेक कुरा मेरो हरेक कार्य हरेक काममा मलाई कहिले पनि यस्तो नगर भन्नुभएको छैन। तिमीलाई राम्रो हुन्छ भने गर भन्नुभएको छ। मलाई हिजो जन्माउँदाखेरि मेरो बाउ आमाले मलाई पुरुष भनेर जन्म दिएको हो। म आज पनि यही भगवतीको अगाडि बसेर भन्छु, यिनी माताको इच्छा भएर कुनै म बन्छु, मलाई यस्तो बनेर हिँड्छु। म अहिले पनि के भन्छु त, भगवान् नआइदिए भए म विदेशमा गएर बस्थेँ होला, म के गर्थेँ होला होइन भने म आज यिनी भगवतीले कस्तो त भगवान शिव र शक्ति जोड्दाखेरि अर्धनारीश्वर भयो, हो कि होइन?
हजुर। हजुर। हजुर।
अर्धनारीश्वर भएपछि उहाँकै शक्तिबाट कसको जन्म भयो त? तेस्रो लिङ्गी भनेर चिनिन्छ।
हजुर।
मलाई त्यो रूपले पनि मान्छेले यो त तेस्रो लिङ्गी पो रहेछ कि क्या हो पनि भने, तर मलाई केही फरक पर्दैन। मलाई दिएको त वरदान आमाले हो नि। म यति नै भन्छु, आमाले मलाई दिनुभएको आशीर्वाद र आमा पाथी भएर दिनुभएको शक्ति त्यो मलाई मात्रै थाहा छ।
हजुर।
र म कस्तो भक्त हुँ र कसरी मैले माताको सेवा गर्दैछु, म कस्तो खालको मान्छे हुँ, म तेस्रो लिङ्गी हो कि होइन, त्यो त शिव आमालाई थाहा छ। भगवान शिवको शक्तिबाट जन्मिनुभयो महेश्वरी, कुमारको शक्तिबाट जन्मिनुभयो कुमारी।
हजुर।
नारी शक्तिको पतन हुँदाखेरि भने हरेक पुरुषमा पनि नारी शक्ति हुन्छ र नारी शक्तिमा पनि पुरुष शक्ति हुन्छ। त्यही भएर त अर्धनारीश्वर भयो। त्यो त कतिपयले मुख छाड्छन्, भन्छन् ए यो त हिजडा पो रहेछ, मेरो बाउ आमाले जन्म दिएर मलाई अहिलेसम्म त्यसो भनेको छैन, मेरा माताको भक्तले भनेको छैन भने त्यो भन्नेलाई कसले दियो आदेश, कसले दियो हक?
हजुर, एकदम। हजुर।
चरित्र हत्या कसैले कसैको गर्न पाइँदैन, किनभने मेरो खुसी हो, म जस्तोसुकै गरेर पुरुष भनौँ होइन।
महिला भनौँ या पुरुष। हजुर।
मलाई माताले दिएको आशीर्वाद त मलाई त झन् म त धेरै अब कुरा काट्नेलाई पनि काट्न दिनै पर्छ कि राम्रो हुन्छ मेरो नै, नराम्रो गर्नेको आफ्नो त्यसलाई नराम्रो हुन्छ, मलाई राम्रो हुन्छ भन्दै माताको नाम जप्छु, यहीँ पूजाआजा गर्छु, आमालाई पुकार्छु, त्यो गर्दै नै पुगिरहेको छ।
हजुर। मेरो प्रिय दर्शकहरूलाई मैले बताउन चाहेँ, यहाँ चाहिँ माताको घरमा बिहिबारको दिन चाहिँ एकदमै धुमधाम हुने गर्छ।
हजुर
मातालाई मा पाथिभरा अथवा अन्य धेरै देवी देवताहरू आएर चाहिँ उहाँको भक्तजनहरूलाई आशीर्वाद दिने गर्नुहुन्छ।
हजुर।
खासमा चाहिँ बिहिबारको दिन माता चाहिँ तपाईँको आङमा किन चढ्नुहुन्छ होइन, कसरी हुन पुग्यो यो माताले चाहिँ अब कस्तो भइरहेछ, दर्शकहरूलाई कस्तो सन्देश दिइरहनु भएको छ हजुरको मार्फतबाट, त्यो थोरै जानकारी।
पाथिभरा आमाको मेन बार भनेको बिहिबार, बिहिबार गुरुबार पनि हो, देवीबार पनि हो। त्यसैले माता पाथिभराले चाहिँ के भन्नुभएको छ भने म हरेक बार हरेक दिन तिम्रो अङ्गमा म आउन सक्दिनँ, म हप्ताको एकचोटि बिहिबार चाहिँ तिम्रो शरीरमा म प्रकट भएर चाहिँ जो भक्त कहीँ गएर निको हुँदैन त्यसलाई म उद्धार गर्छु, सन्तान नहुनेलाई म सन्तानको एउटा मार्ग देखाउँछु।
हजुर। हजुर।
हरेक कुरा त्यस्तै गरेर माता विवाह चाहिँ आएर अब कोही काम नै आउनुहुन्छ, कोही अब काम नबनेकोहरू आउनुहुन्छ, कोही अब बुढाबुढी बिछोड भएको, अब होइन कोही सन्तान नभएको, कोही अब नराम्रो।
त्यस्तो भएको आउनु भएकोहरूले चाहिँ फल प्राप्त गर्नु पनि भएको छ यहाँ आइसकेपछि?
यहाँ आएपछि फल त अब प्राप्त, अब तपाईँहरूलाई अब म मान्छे देखाइदिन्थेँ दिन्थेँ, आज अब उहाँहरू जानुभयो बिहान अघि नै, अब माताले अब आज चाहिँ चाँडै गर्नुपर्छ भनेर भन्नुभयो अरे, त्यही भएर उहाँहरू अघि नै जानुभयो।
हजुर।
धेरै धेरै म त यस्तो भन्छु, त्यो मैले पुऱ्याएको होइन कि त्यो त स्वयं पाथिभरा आमाले पुऱ्याउनु भएको हो होइन, पाथिभरा आमाले पुऱ्याउनु भएको हो। मैले त अब चाहेर पनि के गर्न सक्दिनँ कि मैले उहाँकै मार्फत होइन, ल माता तपाईँको भक्तलाई तपाईँले उद्धार गरिदिनुहोस्, तपाईँको सन्तानको उद्धार गरिदिनुहोस् भनेर आमासँग बल माग्ने हो, मैले आमाले दिने हो।
हजुर। जस्तै एउटा कुरा सोध्न चाहेँ, अब बच्चा नहुनुमा अथवा यस्तो भनौँ न धेरै प्रब्लमहरू चाहिँ साइन्टिफिक प्रब्लमले पनि भइरहेको हुन्छ, जो चाहिँ हाम्रो डक्टरहरूले पनि हेरिरहनु भएको हुन्छ होइन। अब यसको पनि दुईवटा पाटो हुन्छन्, जस्तै कसैलाई चाहिँ कुनै देवी लागेर अथवा भनौँ न दैविक शक्तिले चाहिँ अब केही प्रब्लम प्रभाव पारेर अथवा कसै केही नराम्रो नकारात्मक शक्तिहरूले असर गरेर पनि बच्चाहरू भइरहेको हुँदैन, लाइफमा प्रब्लम भइरहेको हुन्छ। तर केहीमा चाहिँ अब साइन्टिफिक प्रब्लम पनि हुन्छ, हजुरलाई थाहा छ होइन, त्यस्तो प्रब्लम भएकोहरू पनि सल्भ हुन सक्ने सम्भावना कतिको छ?
हजुर हजुर। त्यो त अब म कसरी भनौँ, अब उहाँ आज अब अघि नै जानुभयो, सानै नानी छ उहाँको अहिले, एक दिन म भेट पनि गराइदिन्छु।
हजुर।
आमाकै कृपाले अब भनौँ बिहे गरेको 6-7 वर्ष भइसकेको उहाँको,
हजुर
अहिले 5 वर्षको नानी छ उहाँको।
हजुर।
यहाँ आमा हामीसँग भेट भयो, भेट भएपछि आमाको गुणगान गाउन थाले, आमाको भक्ति गर्न थाले।
6-7 वर्षको हुँदासम्म चाहिँ बच्चा भएको।
आज यिनी आमाको कृपाले अहिले छोरी छ उसँग। किन त आमाको कृपाले डाक्टरले त हुँदै हुँदैन तिम्रो, हुँदै हुँदैन भनेको कुरा कसरी भयो त?
हुँदैन भनेको पनि भयो।
कसरी नमानौँ त माताको कुरा? हामीले पनि हाम्रो आँखाले खुद देखियो, देखेपछि त हामीलाई पनि त अचम्म लाग्यो नि। भगवान्सँग कहिले पनि हामीले दाँच्न सक्दैनौँ।
हजुर।
मान्छेले भन्छन् नि, ए यस्तो भएको चाहिँ त हस्पिटल जानुपर्छ, माता धामीका लामाका गएर के हुन्छ, यो ढ्याङ्ग्रो ठोक्ने पैसा खाने मेलो भन्ने अनेक सबै लाउँछ। त्यो होइन, विश्वास गरेर एकचोटि विश्वास गरी हेर्नुहोस्।
हो, त्यही नै क्लियर पारिदिनुहोस् भन्न खोजेको।
एउटा मान्छेले गल्ती गर्यो भन्दैमा सबै एकै नाचको हुँदैन, सबै एउटै हुँदैन। एउटा कुरा म दर्शकहरूलाई के भन्न चाहन्छु भने, यो ठाउँमा ढ्याङ्ग्रो ठोकिँदैन, यो ठाउँमा कसैलाई पैसा तोकिँदैन। इच्छा हुने भक्तजनलाई यदि के अरे माताप्रति इच्छा हुने र माताप्रति आस्था विश्वास हुने भक्तजनहरूलाई म यति भन्छु कि उहाँले हात जोडेर सिर्फ हात धुप बालिदिनुहोस् होइन। कहिले पनि यसरी यति भनेर तोकेको छैन, यस्तो गर्नुपर्छ भन्ने छैन। यहाँ आएर मातासँग शरण माग्नुहोस्, तपाईँहरूको कार्य हरेक कार्य पनि सिद्ध हुन्छ, भगवतीको असीम कृपा पनि हुन्छ। यो हाम्रो विश्वास हिजो पनि थियो, आज पनि छ, यो विश्वास चाहिँ टुटिँदैन। भक्तहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु।
हजुर। अहिले चाहिँ संसारभर धेरै महामारी फैलिरहेको छ, कलियुग पनि लागेको होला होइन, जता हेऱ्यो अब जस्तै रेपहरू भइरहने धेरै होइन, मारपिटहरू धेरै, कुटपिटहरू धेरै, राजनीतिकमा त्यत्तिकै नराम्रो भइरहेछ, अब कोरोनाको महामारी भइरहेछ। संसारमा चाहिँ यस्तो किन भइरहेको खासमा? अब कलियुग चाहिँ अब भगवान् हामी मान्छेहरूबाट असन्तुष्ट हुनुभयो, अब यो कलियुग सकिन्छ अरे भन्ने पनि कहिलेकाहीँ हामी हल्ला सुन्छौँ होइन, अब सकिन्छ।
यस्तो हो, यो सबै मान्छेको यो अब मान्छे बिचको भनाइ हो। यो मान्छे बिचले कहिले के भनिदिन्छ, कहिले के भनिदिन्छ, अब कहिले भूकम्प आइदिन्छ भन्छ, कहिले अब अनेक प्रलय हुन्छ भन्छ। यो अब मिडियामा माताजीहरू आउनु भएको छ अनेक। मलाई चाहिँ के लाग्छ भने नि, भविष्यवाणी यति गर्ने उनीहरूसँग शक्ति छ भने यो भविष्यमा के हुनेवाला छ यो भक्तलाई सूचना दिनु पर्यो, अराउनु पर्यो नि त, यस्तो गर यस्तो हुनेवाला छ भने भएर सितेपछि मैले यस्तो गरेको थिएँ, यस्तो भनेको थिएँ, पुगै पुगेन भन्ने होइन कि माताजीहरूले पनि त्यो बोल्न सब राम्रो दिँदैन।
हजुर हजुर अह
यो महामारी भनेको एउटा न्यु मात्रै हो, न्यु मात्रै हो, न्यु मात्रै हो। नेपालमा यो महामारी भनेर न्यु मात्रै हो, एउटा यो भित्रभित्र यो राजनीति हो, राजनीति बलात्कारित यो कली भन्छौँ हामीले। कली भनेको हामी मनुष्य नै पापी कली भएका हुन्।
हजुर,
कली भगवान्ले गरेर कली भएन, हामी मान्छे नै पापी भएका हुन्। किन त सबै विदेशीको रुल्स विदेशी बन्न थाले, आफ्नो संस्कृति बिर्सिन थाले, विदेशीहरूको कुरालाई लिन थाले।
संस्कृति बिर्सिएर।
त्यही भएर पनि हो यो सबै क्षयनाश हुन लाग्यो। तर म चाहिँ यो मान्दिनँ कि यो महामारी यहाँ छ भनेर म मान्दै मान्दिनँ, म मान्दै मान्दिनँ। खै त हामीलाई मास्क नलाउँदा त हामी ठिक छौँ,
यहाँ त कति धेरै मैले त्यो विषय पनि जोड्न चाहेको थिएँ, जस्तै अब हामी त दुईजना मान्छे त्यहाँ बसिरह भने पनि जान एकदमै डर लाग्छ होइन, कोरोनाको डर।
त्यो डराउनु पर्दैन। एउटा कुरा कस्तो भने
यहाँ चाहिँ अब धेरै भक्त 20-30 जना 40-50 जना भिड एनी टाइम भइरहेको हुन्छ है, त्यस्तो केही डर त छैन यहाँहरूलाई
हजुर डर त्यस्तो केही मान्नै पर्दैन। यदि तपाईँहरू आउनुहुन्छ भने मातालाई साँची राखेर आउनुहोस्, आमाको कृपा छ हामी माथि, आमाले अवश्य माता रानीले हेरिदिनुहुन्छ, त्यस्तो केही डराउनै पर्दैन।
है? ठिक छ, अब हामी अन्तिम अन्तिममा छौँ लगभग। यहाँलाई चाहिँ धेरै माया दिइरहनु भएको छ दर्शकहरूले पनि, यहाँको प्रिय भक्तजनहरूले पनि।
हजुर
धेरैजना चाहिँ अब यहाँ आइसकेपछि बोलिदिनु पनि भएको थियो हाम्रो मिडिया मार्फत हामीलाई यस्तो यस्तो कार्यसिद्धि भयो भनेर, त्यो देखेर झनै प्रसन्न हुनु भइरहेको थियो दर्शकहरू होइन।
हजुर,
सिंहदर्पण हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ र हजुरलाई यति धेरै माया गर्नु?
उहाँहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूमाथि आमाको असीम कृपा भइरहोस् होइन। उहाँहरूले यति धेरै माया गरिदिनु भएको छ, यति रुचाइदिनु भएको छ, यति धेरै म माथि माया गरेर सपोर्ट गर्नुभएको छ, यस्तै गरिदिइरहनुहोस् होइन। कहिले पनि त्यो दिमागमा अनेक कुरा खेलाएर चाहिँ त्यो अरूको त्यो भिडियो बढी हेर्दै नहेरिदिनुहोस्, त्यो हेरेर चाहिने नचाहिने मुख छाडेर त्यस्तो कमेन्ट लेख्ने काम चाहिँ कहिले पनि नगरिदिनुहोस्। राम्रो कुरालाई सिक्नुहोस्, राम्रो कुरा जान्न एकदम जरुरी छ, ज्ञान लिन एकदम जरुरी छ। अज्ञानी भएर नै हो मान्छेको दिमागमा अनेक आउने, कोही बौलाएर हिँड्ने, कोही त्यो नचाहिने नचाहिने काम गरेर हिँड्ने। त्यही भएर तपाईँहरूले राम्रो कमेन्ट गरिदिनुहोस्, यस्तै गरी माया गरिरहनुहोस्। हजुरहरूसँग चाहेको नै मैले त्यति नै हो। त्यही भएर हजुरहरूलाई धेरै धेरै धन्यवाद। जय माता दी।
एकदमै व्यस्त हुनुहुन्थ्यो, दल हेराउने अथवा माताको दर्शन लिने भक्तजनहरूको पनि उत्तिकै भिड छ।
हजुर,
यस्तो व्यस्त समयमा पनि हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। पाथिभरा माता कृपा।
जय माता रानी।